सेवा, शिक्षक सेवा, प्रदेश सभा तथा अन्य संस्थानमा सोधिआएको प्रथम पत्र सामान्य ज्ञानमा तपाई सबैलाई स्वागत छ। यो टपिकबाट लोकसेवाले कुनै तह श्रेणीमा कैयौँचोटि प्रश्न दोहोऱ्याएर सोधेको छ। त्यसकारणले आगामी दिनमा पनि यो टपिकबाट प्रश्न सोध्ने अपेक्षाले यो भिडियो बनाएको छु। तपाई स्क्रिनमा हेर्दै हुनुहुन्छ कि नेपालमा प्रथम हुने है, नेपालका प्रथम हुने टपिकबाट प्रश्न सोधिएकै हो। आगामी दिनमा पनि सोध्ने अपेक्षा लिएको छु। तपाई यहाँ फर्स्टमा हेर्न सक्नुहुन्छ यो मूल काजी भनेर कसलाई चिनिएको छ? कालु पाण्डेलाई चिनिन्छ। नेपालको प्रथम मूल काजी को हो भनेको कालु पाण्डेलाई भनिन्छ। सेनापति हैन, प्रथम सेनापति नेपालको प्रथम सेनापति कुन हो? विराज थापालाई नेपालको प्रथम सेनापति भनेर चिनिन्छ। त्यस्तै छ प्रधानमन्त्री, नेपालको प्रथम प्रधानमन्त्री को हो भनेको भीमसेन थापा। नेपालमा जब प्रधानमन्त्रीको पद सुरुवाती भएको हो त्यो पद प्रथमचोटि पाएको भीमसेन थापा चाहिँ नेपालको प्रथम प्रधानमन्त्री हो। त्यति विश्व भ्रमण गर्ने प्रथम नेपाली को हो भनेको केशव शमशेर जबरा राणाको तर्फबाट छ। प्रथमचोटि विश्व नै भ्रमण गर्ने रेकर्ड रहेको छ केशव शमशेर जबराको छ। त्यसपछि प्रथम शहीद, नेपालको प्रथम शहीद लखन थापालाई भनिन्छ। यो अब नेपालको एकीकरण पश्चातको कुरा भनौँ, जब पश्चात पृथ्वीनारायण शाहले बनाएपछि त्यसपछि राणा जब हाबी भयो, देशलाई कुशासन गरेको छ, त्योबाट बचाउन सुरुवाती गर्ने व्यक्ति लखन थापा हो। त्यसकारण नेपालको प्रजातन्त्रमा उहाँलाई प्रथम शहीद भनेर सम्बोधन गरिएको छ। अलि ब्याकग्राउन्डबाट भनिदिएको छु, यो बुझ्नुहोला। त्यसपछि अत्यन्त महत्त्वपूर्ण छ, हामीले यहाँ हेर्न सक्नुहुन्छ कि नेपालको प्रथम शहीद भनेको लखन थापा भयो। त्यसपछि चाहिँ सर्वसाधारण जनताबाट प्रधानमन्त्री बन्ने, बजेट पेश गर्ने, दुवै कुरा है, के अरे प्रधानमन्त्री बन्ने जनताको तर्फबाट र बजेट पनि पेश गर्ने दुईटा भयो। पहिलो प्रधानमन्त्री कुन हो भनेको मातृका प्रसाद कोइराला। यो 2008 साल माघ 21 गते, 2008 साल माघ 21 गतेको दिन चाहिँ नेपालको प्रथम व्यक्तिको रूपमा जनताको मतबाट विजय प्राप्त गरेर प्रधानमन्त्री बन्नेको व्यक्ति त्यही हो, मातृका प्रसाद कोइराला। र उहाँले बजेट पनि पेश गरेको छ, 2008 माघ 21 गतेमा बनेको हो। त्यसपछि चाहिँ त्रिविको होइन, जस्तै कि विभिन्न युनिभर्सिटीको चाहिँ उपकुलपति राख्ने गरिन्छ, किनभने कुलपति उपकुलपति राख्ने गरिन्छ, जुन चाहिँ सुवर्ण शमशेर जबरा हो। प्रथमचोटि त्रिविको चाहिँ उपकुलपति को हो भनेको सुवर्ण शमशेर जबरा। यो सबै पिएससीमा प्रश्न सोधेको छ, टिएससीतिर पनि यो प्रश्न सोध्ने हो। त्यसकारणले यो आजको महत्त्वपूर्ण भिडियो रहनेछ। त्यसपछि चाहिँ राज्यसभा स्थानीय समितिका सदस्य प्रथम पटक नेपालमा को भएको छ? डाक्टर कुँवर इन्द्रजित सिंह र डाक्टर केआई सिंह बनेको छ। नेपालको प्रथम राज्यसभा स्थायी समितिका सदस्य बनेको छ। यो प्रश्न एकै ठाउँमा रहेछ, जोडा मिलाउन पनि आउन सक्छ, त्यो कारणले विभिन्न एङ्गलबाट यसलाई हेर्नुहोला। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोला। तपाईँ च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गर्नुहोला। यस्तै प्रकारको तपाईँलाई भिडियो चाहिन्छ भने तपाईँ बेल आइकन थिच्न नभुल्नुहोला। हस्त, धन्यवाद।